आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, सरकारले आगामी 10 वर्षभित्रमा सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने उद्देश्यसहित ऊर्जा मार्गचित्रको घोषणा गरेको छ। नेपालमा निजी क्षेत्रका ऊर्जा उद्यमीहरू अथवा लगानीकर्ताहरूको संस्था नेपाल स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको 25औं स्थापना दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले ऊर्जा क्षेत्रका उद्यमीहरूलाई उत्साहित हुन, लगानी गर्न प्रोत्साहन गर्ने नीति ल्याउन सरकार तयार छ भन्ने कुरा बताउनु भएको छ, जुन कुरा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। ऊर्जा मन्त्री दीपक खड्काले पनि सोही प्रतिबद्धता व्यक्त गर्नुभएको छ। इपानका अध्यक्ष गणेश कार्कीले ऊर्जा क्षेत्रमा लगानी गर्नको लागि निजी क्षेत्रलाई प्रोत्साहित गर्ने खालको नीति नियम र नीतिगत सुधारहरू गर्न आवश्यक रहेको कुरामा जोड दिनुभएको छ। र नेपालमा पछिल्लो पटक ऊर्जा आकर्षणको क्षेत्र बन्दैछ। आज हामीले भारत र बङ्गलादेशमा ऊर्जा विद्युत निर्यात गर्ने अवस्थामा पुगिसकेको अवस्था छ भने नेपालले अझै पनि विद्युत उत्पादन गर्न लागि नेपालमा लगानीको अझै पनि अभाव रहेको र वैदेशिक लगानी अथवा आन्तरिक लगानी, आन्तरिक ऋणको पनि आवश्यकता छ। र ऊर्जा क्षेत्रमा भइरहेको पछिल्लो प्रगति र ऊर्जा क्षेत्रमा देखिएको उत्साहजनक अवस्था र ऊर्जामा भइरहेको समस्याहरू, नीतिगत समस्या, कानुनी अस्पष्टताको कुराहरू पनि आजको इपानको 25औं यो आजको स्थापना दिवसको अवसरमा यो कुरा उठेको छ। वन, त्यसै खानी लगायतका समस्याले कारण गर्दा पनि ऊर्जा क्षेत्रको पूर्वाधारमा विकासमा समस्या आएको कुरा पनि ऊर्जा उद्यमीहरूले गुनासो गरिरहेको अवस्था छ। आज हामी ऊर्जा क्षेत्रमा देखिएको पछिल्लो अवस्था र जलविद्युत क्षेत्रमा देखिएको चाहिँ भोलिको दिनको चाहिँ मार्गचित्र, सरकारले 28,500 मेगावाट विद्युत उत्पादन गर्ने भनेको छ, के साँच्चै यति ठुलो महत्त्वाकांक्षी परियोजनाको लागि सरकार निजी क्षेत्र तयार छ त भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका सल्लाहकार तथा नेपाल भारत उद्योग वाणिज्य सङ्घका कार्यकारी समितिका सदस्य बटु लामिछाने र पूर्व ब्याङ्कर तथा ऊर्जा उद्यमी हुनुहुन्छ कविता पोखरेल, उहाँ इपानका पनि सचिव हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत छ। नमस्कार।
धन्यवाद, नमस्कार।
नमस्ते।
सबभन्दा अगाडि स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका सल्लाहकार बटु लामिछानेज्यू, जस्तो यहाँ लामो समयदेखि ऊर्जा क्षेत्रमा आबद्ध रहँदै आउनुभएको छ र अझै पनि इपानको आज स्थापना दिवसको अवसरमा पनि यहाँहरू मार्फत यहाँलाई शुभकामना पनि छ। के छ पछिल्लो अवस्थामा स्वतन्त्र ऊर्जा उत्पादकहरूले कसरी काम गरिरहेका छन्? नेपालमा सरकारले अहिले 28,500 मेगावाट विद्युत उत्पादन गर्ने उद्देश्यसहितको मार्गचित्र भर्खरै मन्त्री परिषदले पास गरेको छ होइन, यसबाट तपाईँहरू उत्साहित पनि हुनुहुन्छ होला।
धन्यवाद नवराजजी। अवश्य पनि हामी ऊर्जा व्यवसायी उत्साहित नहुनुपर्ने कारणै छैन। सर्वप्रथम त के छ भनेदेखि जुन नेपाल सरकारले ऊर्जा विकास रोडम्याप र कार्ययोजना 2081 ल्याएको छ, त्यो सफल पार्नको लागि के के गर्नुपर्छ, के गर्दाखेरि सफल हुन्छ भन्ने कुरा चाहिँ नि यसमा प्रमुख त्यसले नै स्थान लिएको देख्दछु कि मैले। अब यसको लागि कति आर्थिक जुटाउनु पर्ने हो, यसको अब हाल जडित क्षमता के हो, यसको यस्ता के अरे किसिमको चाहिँ नि उद्घोष चाहिँ पहिल्यैदेखि 10,000, आगामी वर्षमा 10,000, अर्को एउटा सरकारले अर्को सालले अर्को सरकार फेरि 15,000, यो भनेको त हामीले देखि नै राखेको छौँ। त्यो हुँदाहुँदै पनि हालको आएर चाहिँ नि 3260 मेगावाटभन्दा बढी जलविद्युत अहिलेको जडित क्षमता 3260 मेगावाटभन्दा बढी छ भने जसमा 2573 मेगावाट निजी क्षेत्रद्वारा योगदान गरिएको छ। भनेपछि यो खाका के हुन आउँछ भनेदेखि 70% भन्दा बढी प्राइभेट सेक्टरले योगदान दिएको प्रष्ट देखिन्छ र नेपालको लोड सेडिङ मुक्त हुनुमा पनि प्राइभेट सेक्टरको ठुलो भूमिका रहेको चाहिँ यहाँ कसैले पनि नकार्न पक्कै सक्दैन होला, यो जगजाहेर नै छ।
भनेपछि अब लोड सेडिङ हुन्छ कि हुँदैन? तर अहिले पनि मानिसहरूको एउटा त्रास त देखिन्छ।
मैले लोड सेडिङ हुने स्थिति देख्दिनँ, लोड सेडिङ हुने स्थिति देख्दिनँ। यदि सरकारले चाहिँ नि यस्तै किसिमको चाहिँ नि अङ्कुश हाल्ने काम गर्यो भनेदेखि त के अरे भोलि 20 घन्टा पनि हुनसक्छ।
जस्तो बाहिर अब यो विषय आइरहेको भने जनमानसको पनि विषय उठाइरहेको, भोलि कुलमान घिसिङ चाहिँ हट्नुभयो भने, हटाइनु भयो भने अथवा त्यो अवस्थामा लोड सेडिङ हुन्छ भन्ने पनि कुराहरू आइरहेको छ। यो विषयमा फेरि चर्चा गरौँला। इपानको चाहिँ यहाँ सचिव पनि हुनुहुन्छ र ब्याङ्कर पनि भएर काम गरिसक्नु भएको हुनाले यति ठुलो महत्त्वाकाङ्क्षी परियोजना अगाडि बढेको छ। इपानमा रहनुभएका लगानीकर्ताहरूले भोलिको दिनमा लगानीको जोहो कसरी गर्ने त? आज इपान डेको अवसरमा तपाईँलाई पनि स्वागत छ होइन?
हजुर हजुर, धन्यवाद नवराजजी। म यो पक्कै पनि 28,500 भनेको महत्त्वाकाङ्क्षी नै योजना हो होइन, त्यति सजिलो छैन। 28,500 गर्नलाई हामीले मोटामोटी एप्रोक्सिमेटली चाहिँ तपाईँको $46 बिलियन जति चाहिँ फाइनेन्सियल रिसोर्सको आवश्यकता पर्छ र त्यो आवश्यकता त्यति सजिलैसँग जुट्छ जस्तो मलाई।
यो भने 46 खर्ब जति भनौँ न होइन?
हजुर,
46 अरब डलर भनेपछि करिब चाहिने 65-66 खरब खरब हुन्छ।
ए खर्ब, 66 जति खर्ब भनौँ न, यति धेरै
खर्ब हो धेरै होइन।
त्यति धेरै।
अब त्यो सबै त हाम्रो आन्तरिक सोर्सबाट मात्रै त त्यो सम्भवै छैन। अहिले हामीले हेर्दा पनि ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनहरूको क्यापासिटी चाहिँ हामीले करिब 2 बिलियन जति हुन्छ होला होइन। र त्यस्तै गरेर अब डिएफआईहरू जुन हाम्रो डेभलपमेन्ट पार्टनर्सहरूबाट हाम्रो पैसा आउँछ त्यसबाट हामीले 2 अर्ब र अरू इन्टरनल रिसोर्सहरूबाट 1 अर्ब नै गऱ्यौँ भने पनि हामीले धेरै ठुलो चाहिँ ग्याप चाहिँ नि हुन्छ होइन। त्यो ग्यापलाई मिट गर्नलाई चाहिँ नि हामीले अरू सोर्सहरूको बारेमा बुझ्नै पर्छ, एफडिआईलाई कसरी प्रमोट गर्ने होइन, त्यो कुराहरू नगरिकन चाहिँ रिसोर्स म्यानेजमेन्ट गर्न गाह्रै छ जस्तो लाग्छ मलाई। र अर्को चाहिँ हामीले के गर्न सक्छौँ भनेदेखि जस्तो अहिले चाहिँ यो पूर्वाधारका योजनाहरूमा पनि कमर्सियल ब्याङ्कहरूले नै लगानी गरिरहेका छन् हाम्रो उसमा होइन, हाम्रो उसमा हाम्रो पूर्वाधार विकास ब्याङ्क भनेको जम्मा एउटा छ र त्यसको पनि क्यापासिटी चाहिँ त्यति धेरै ठुलो छैन। त्यो नभएको अवस्थामा चाहिँ हामीले चाहिँ यो रिसोर्सहरू जुटाउनुको लागि चाहिँ एउटा छुट्टै पूर्वाधारलाई लगानी गर्ने संस्थाको चाहिँ हामीले गऱ्यौँ भने त्यसबाट चाहिँ ठुला आयोजनाहरूमा चाहिँ त्यसले लगानी गर्ने, साना आयोजनाहरूमा ब्याङ्क वित्तीय संस्थाले लगानी गर्ने गरेर गऱ्यौँ भने चाहिँ केही हदसम्म इन्टरनल रूपमा पनि हामीले रिसोर्स म्यानेजमेन्ट अलिकति गर्न सक्छौँ र एफडिआईलाई पनि हामीले प्रमोट गर्नुपर्छ।
भनेको झन्डै 67 खर्ब रुपियाँ जुटाउन सकिन्छ भन्ने नै रह्यो होइन? जस्तो अहिले यो हाइड्रो पावरमा आकर्षण देखिएको छ, यो महिला उद्यमीहरू, युवा उद्यमीहरू पनि आकर्षित भएको हो। तपाईँहरू जुन रूपमा आइरहनु भएको छ नि,
अब यस्तो छ, अब अहिलेको तपाईँले भनौँ न यही 28,500कै हाराहारी उसमा वरिपरि हामीले सेरोफेरोमा कुरा गर्नु पर्दा पनि यसको लागि त हामीलाई एउटा फाइनेन्सियल रिसोर्स चाहिन्छ, एउटा ह्युमन रिसोर्स चाहिन्छ र एउटा चाहिँ हामीलाई टेक्निकल एक्सपर्टिज चाहियो होइन। तिनवटा कुरा त हामीलाई चाहियो नि त यो हामीले अचिभ गर्नको लागि। अनि त्यसमा चाहिँ ह्युमन रिसोर्सको कुरा गर्नु पर्दाखेरिमा चाहिँ अहिले त हाम्रो पपुलेसन सेन्ससले के भन्छ भने मेल र फिमेलको रेसियो त अझ फिमेलको अलिकति बढी भनेर दिएको छ, थोरै भए। त्यसले गर्दाखेरि चाहिँ फिमेलहरूलाई पनि यतातिर आकर्षित गर्नुपर्ने चाहिँ अलिकति समयको पनि माग हो जस्तो लाग्छ मलाई।
चाहिँ महिला लगानीकर्ताहरू पनि यता चाहिँ आकर्षित हुन सक्छन्।
सक्छन्।
जस्तो आजै पनि यहाँहरूको जुन कार्यक्रममा, इपानकै कार्यक्रममा पनि ग्रामीण क्षेत्रमा पनि ऊर्जा मन्त्रीले त्यो कुरा बताउनु दीपक खड्काले होइन, गरिबीको रेखामुनि रहेका जनतालाई पनि सेयरमा लगानी गर्न सकिन्छ अथवा ब्याङ्कले अथवा भनौँ विभिन्न सङ्घ संस्थाले, सरकारले पनि अथवा प्रोजेक्ट फाइनेन्स गरेर पनि आउन सक्छन् भन्ने कुरा गर्नुपर्छ सर।
हजुर।
आज त्यसले एउटा आशा त देखाएको छ।
हजुर, होइन, यसबाट चाहिँ नि गर्न हामीले यो जुन आज मन्त्रीज्यूले भन्नुभयो त्यो चिज चाहिँ नि अन्यन हामीले सिँगटी जलविद्युत आयोजनामा गर्न खोजेका थियौँ, त्यहाँ हामीले सफल हुन सकेनौँ। तर के छ भने यो चिज चाहिँ नि सरकारी स्तरमाबाट आयो भनेदेखि सजिलै गर्न सकिन्छ। कसरी गर्न सकिन्छ त भन्दाखेरि आज जलविद्युत व्यवसायीले एउटा जलविद्युत आयोजना बनाउनु पर्दाखेरि त्यहाँ उसले अस्पताल पनि बनाउनुपर्छ, उसले त्यहाँ बाटो पनि बनाउनुपर्छ, उसले त्यहाँ स्कुल पनि बनाउनुपर्छ, सबै थोक चाहिँ नि जलविद्युत व्यवसायीले बनाउनुपर्छ। जलविद्युत व्यवसायी त जलविद्युत उत्पादन गर्नको लागि गएको, नितान्त बाटो बनाउनको लागि गएको होइन, अस्पताल बनाउन गएको होइन, स्कुल खोल्न गएको होइन, स्वास्थ्य चौकी निर्माण गर्न गएको होइन, यिनीहरू चिज गर्न होइन। अब जुन चाहिँ नि के छ भने वातावरणले छुट्याइदिएको पैसाहरू हुन्छ, जुन चाहिँ नि नितान्त रूपमा चाहिँ नि के अरे त्यस क्षेत्रभित्र लगानी गर्ने गरिकन छुट्याइदिएका रकमहरू हुन्छन्, त्यो चिजलाई नै सजलीकरण गरेर त्यो पैसा कसरी चाहिँ नि प्रत्येक ग्रामीण भेगको चाहिँ नि के अरे जनताको हातमा पर्ने यो किसिमको नीति निर्माण भयो भनेदेखि पक्कै पनि मन्त्रीज्यूले भनेको कुरा म यसैमा जोड्न चाहन्छु। यसले गर्दाखेरि यो सक्षम छ, सरल छ। हामीले यही चिज चाहिँ गर्न खोजेका थियौँ। कतिपय चिज चाहिँ नि कारणले गर्दाखेरि नीति र नियमले गर्दाखेरि गर्न नसकेको हो। यो नीति नेपाल सरकारले बनाइदियो भनेदेखि यो गर्न सकिन्छ।
निश्चित रूपमा जस्तो अब इप्पानको तर्फबाट भन्नुपर्दा समस्याहरू के के छन् त? जस्तो अहिले ऊर्जा विधेयकको विषय आइरहेको छ, लगानीमा अझै अब भनौँ पाइपलाइनमा धेरै प्रोजेक्टहरू आइसकेका छन् होइन, भोलिको दिनमा हाम्रो आन्तरिक खपत हुन्छ हुँदैन, हामीले अथवा भनौँ भारत बङ्गलादेश निर्यात गर्ने समस्याहरू पनि आउन सक्लान्, के छ तपाईँहरूको चाहिँ भनाइ के छ त?
हजुर। होइन, अब यो चाहिँ कस्तो भने जलविद्युतमा अब समस्या नभएको क्षेत्र त कुनै पनि छैन। जलविद्युतमा त अझ हामीले धेरैवटा मन्त्रालय होइन, 16-17वटा चाहिँ मन्त्रालय जानुपर्ने, विभागहरू जानुपर्ने र कार्यालयहरू जानुपर्ने हुँदाखेरिमा जति धेरै ठाउँमा गयो उति धेरै समस्या होइन।
जानुपर्ने कारण चाहिँ के रहेछ?
जानुपर्ने कार्यक्रम चाहिँ यो धेरैतिर जोडिएको जलविद्युत यो व्यवसाय चाहिँ धेरैतिर जोडिएको। जस्तो हामीले अब ऊर्जा त हाम्रो भइहाल्यो होइन, एउटा अभिभावकै भइहाल्यो, ऊर्जामा जानु परिहाल्यो, वनमा जानु पर्यो, अब हामीले विस्फोटक पदार्थ चाहिन्छ, गृहमा जानु पर्यो, रक्षामा जानु पर्यो, गर्दाखेरि यो धेरैतिर यसरी अब भूमि सुधारमा जानु पर्यो, जग्गा प्राप्तिको लागि चाहियो होइन। त्यसरी धेरै ठाउँमा जानु परेको हुँदाखेरि समस्याहरू त छन्। सबैभन्दा ठुलो अहिले आइरहेको समस्या भनेको अब विद्युत ऐनकै छ होइन, एक नम्बरमा। अनि त्यसपछि वन वातावरण पनि एकदमै चाहिँ धेरै समस्या, रुख कटान गर्नको लागि त्यत्तिकै समस्या हुन्छ, पहिलाको अप्रुभल प्रोसेसमा त्यत्तिकै समस्या छ, संरक्षित क्षेत्र पऱ्यो भने त्यत्तिकै समस्या छ होइन। त्यसले गर्दाखेरि यो वन वातावरण पनि एकदमै चाहिँ समस्या छ। र अर्को कुरा चाहिँ मलाई यो अप्रुभल प्रोसेस होइन, हाम्रो अप्रुभल प्रोसेस चाहिँ एकदमै लेन्दी। अब जुनसुकै एउटा फाइल लिएर हामीले अप्रुभललाई जानु पऱ्यो भने त्यसलाई एकदमै समय लाग्ने, समय लाग्दा लाग्दै एउटाको अप्रुभल हुँदा हुँदै अर्कोको डेडलाइन चाहिँ मिस हुने डर के, त्यस्तो किसिमको चाहिँ समस्याहरू चाहिँ छन्, गाह्रो छ।
भनेको परियोजनालाई अगाडि बढाउन गाह्रो छ। यो विषयमा आज प्रधानमन्त्रीले केही कुरा स्वीकार्नुभयो, वनको समस्या समाधान गर्नुपर्छ अथवा विभिन्न वातावरणीय कुराहरूलाई पनि समाधान गर्नुपर्छ भन्नुभयो नि त, आशा त देखाउनु भएको छ आज।
अब यसमा उहाँको चाहिँ नि एकदम पोजिटिभ एटिच्युड देखियो, त्यसले गर्दाखेरि हामी पक्कै पनि खुसी छौँ र त्यसमा उत्साहित पनि छौँ। अब वन जङ्गलबाट कस्तोसम्म पनि भएका छन् भनेदेखि हाम्रा उद्यमी साथीहरूलाई जिल्ला वन कार्यालयले चिठी कटान गरेर पुलिसमा बुझाएर के अरे थुन्नको लागि पुलिस पठाएका केसहरू पनि छन्। अब ऊर्जा व्यवसायी नितान्त रूपमा ऊर्जा विकासको लागि कुनै पनि अनकन्टा ठाउँमा पुग्छ, उसको लागि चाहिँ नि को त उसको सुरक्षा भन्दाखेरि त नेपाल सरकार हो नि। नेपाल सरकारले नै उसलाई चाहिँ नि अब वन जङ्गल भनेको नेपाल सरकारको एकाइ
यो त वन जङ्गल कटानी गरेको विषयमा के भन्छ?
कटानीको कतिपय कुराहरू कटानीको एप्रुभल भएको हुन्छ, लिखितमा आइपुगे आउँदैन, साइटमा कामको चटारो परिसकेका हुन्छ, काम गर्नुपर्ने हुन्छ। त्यो काम अगाडि बढाउँदाखेरि त्यो के अरे डकुमेन्ट चाहिँ नि डकुमेन्ट चाहिँ सही समयमा पुर्याउन नसकेको कारणले गर्दाखेरि थुन्नुपर्ने अवस्था त कुनै पनि हालतमा नहुनु पर्ने हो, तर त्यो चिज चाहिँ नि वन मन्त्रालयबाट भएको छ कि यस्तो चिजहरू। अब त्यसले गर्दाखेरि म त के देख्छु भनेदेखि जलविद्युतको लागि सर्वप्रथम के अरे वन जङ्गलको ऐन संशोधन हुनुपर्छ, वन जङ्गलको ऐन संशोधन हुनुपर्छ। अनि जग्गा प्राप्तिको हदबन्दी के छ भने 75 रोपनीमा किटान गरेर राखिएको छ अहिले कुनै पनि संस्थाको लागि। अब जलविद्युत आयोजनाको लागि भनेपछि हामीले जुन जेनेरेसन लाइसेन्स लिन्छौँ, निर्माण लाइसेन्स लिन्छौँ, यो हामीले सबै चिज जस्तो EIA लिएर सबै कार्यविधि पुरा गरेर लिएका हुन्छौँ। त्यो EIA कति वन काट्ने, कति के गर्ने भन्ने सबै उल्लेख हुन्छ। त्यो उल्लेख वन मन्त्रालयले पास गरेको हुन्छ भनेदेखि वन, वातावरण, ऊर्जा तिनटाको समन्वयमा पास भएको हुन्छ भनेदेखि त्यो जेनेरेसन लाइसेन्सको कपीमा नै EIA यसरी पास भएको, वन जङ्गल सम्बन्धी के अरे यसरी त्यो रुख कटान गर्न पाइने र जग्गाको लागि हदबन्दी नलाग्ने भनेर त्यो के अरे निर्माण लाइसेन्समा लेखिदिँदाखेरि सरकारलाई के बित्छ र? अब यसमा त के छ भनेदेखि हामीले जेनेरेसन लाइसेन्स लिनुलाई एक चरणको लागि जानु पर्यो, EIA pass गराउनुको पास भइसकेपछि जेनेरेसन लाइसेन्स आउँछ, त्यस पछाडि फेरि हामीले के छ भने जग्गा प्राप्तिको लागि फेरि क्याबिनेट बस्नुपर्छ।
फेरि त्यो हामीले के अरे विद्युत विभागमा पेस गर्नुपर्छ। विद्युत विभाग पेस हुँदै वन मन्त्रालय हुँदै त्यसलाई चाहिँ के अरे स्वीकृतिको लागि क्याबिनेटसम्म पुग्नुपर्ने हुन्छ। त्यो दोहोरो दोहोरो अवस्था किन राख्ने, जबकि हामीले पहिले नै त्यो EIA pass हुँदाखेरि क्याबिनेट थ्रु नै पास भएर आइसकेको चिजलाई जुन चाहिने निर्माण लाइसेन्स हुन्छ त्यसको पछाडि के अरे जग्गाको हदबन्दी नलाग्ने भनेर लेख्यो भने त हामी मजाले जग्गा किनेर गर्न सक्छौँ। फेरि कस्तो हुन्छ भनेदेखि हाम्रो स्थानीय तहमा पनि ल अब जलविद्युत आउने हो भनेपछि जुन जस्तो पाइपको लाइनमा होस् या टनलको लाइनमा होस् रातारात घर बन्छ र त्यसको लागि हामीले डबल तेबर मुआवजा तिर्नुपर्ने हुन्छ। यदि हामीलाई लाइसेन्समै त्यो व्यवस्था गर्यो भनेदेखि हामी सजिलैसँग चाहिँ नि निजी जग्गा धनीहरूसँग हामी वार्ता गरेर जग्गा किन्न सक्छौँ, ताकि छ।
स्थानीय पालिकासँग नि समस्याहरू छ।
त्यसले गर्दा प्रोजेक्ट कस्ट कम आउँछ। प्रोजेक्ट कस्ट कम आउनु भनेको नेपाली जनताले चाहिँ नि बेनिफिट बढी पाउनु हो।
अब म्यामसँग आएँ फेरि म, उहाँले त वन नीति ऐन कानुनको कुरा गर्नुभयो, यहाँलाई फेरि म ब्याङ्कर पनि भएको हुनाले अलिकति नेपाल राष्ट्र ब्याङ्क मौद्रिक नीतिमा के के कस्तो व्यवस्थाहरू छ, जस्तो अब लगानीको अवस्था के छ होइन, यो अहिले निर्माण सामग्रीको मूल्य वृद्धि भइरहेको छ एउटा कुरो, अब निर्माण व्यवसाय आन्दोलित पनि भइरहेको अवस्था छ, सरकारले पुँजीगत खर्च गर्न सकिरहेको अवस्था छैन, यो कारणले गर्दा हाम्रो विकास परियोजनाहरूमा कस्तो अवस्था आइरहेको छ अहिले?
म चाहिँ सबैभन्दा पहिला चाहिँ नि एउटा हजुर मौद्रिक नीतिमा हजुरले जोड्दाखेरि मैले पहिला चाहिँ हाइड्रो पावरलाई नै जोडेर कुरा गरेँ।
मैले ब्याङ्क र राष्ट्र ब्याङ्क मौद्रिक नीति पनि जोडेँ म्यामलाई।
अहिले चाहिँ मिड जुलाई 2024सम्मलाई चाहिँ हाइड्रो पावरहरूमा 8% चाहिँ लगानी गर्न पाउने भनेर आएको छ हैन। र यो लगानी चाहिँ जुलाई 25सम्ममा चाहिँ नि 10% गर्ने भनेर आएको छ, लगानी गर्ने भनेर आएको छ हैन।
ब्याङ्कले न्यूनतम यति लगानी गर्ने भनिन्छ,
अब यो 10% लगानी गर्ने भन्दा त अहिले कतिपय ब्याङ्क वित्तीय संस्थाको चाहिँ त्यो लिमिट अलरेडी उनीहरूले पुरा गरिसके कि 10%को हिसाबबाट उनीहरूले पुरा गरिसके भनेपछि फर्दर उनीहरूसँग कतिपयसँग होइन, मैले सबैसँग भनेको छैन कि कतिपयसँग लिमिट सकिसक्यो हजुर।
लिमिट सकिसक्यो ब्याङ्क भने हाइड्रो पावरमा लगानी गर्ने लिमिट सकियो
अनि त्यो हुँदाखेरिमा चाहिँ अब हामीले यता चाहिँ नि महत्त्वाकाङ्क्षी योजना हामीले राखेका छौँ 28,500 गर्ने भनेर होइन, यता फाइनेन्सियल रिसोर्समा चाहिँ जुन आउने हो त्यो ठाउँमा चाहिँ हामीले बढाएनौँ भनेदेखि, यो लिमिट बढाएनौँ भनेदेखि त अवश्य गाह्रो हुन्छ होइन। त्यसैले मेरो विचारमा चाहिँ के छ भने राष्ट्र ब्याङ्कले अलिकति यो सरकारको योजना यो जुन लक्ष्य प्राप्ति छ त्यसलाई सहयोग गर्नलाई उसले चाहिँ नि आफ्नो पनि यो ब्याङ्क वित्तीय संस्थामा गर्ने लगानीको दर चाहिँ अलिकति उसले बढाउनुपर्छ जस्तो लाग्छ मलाई होइन। र अर्को कुरा चाहिँ हाइड्रो पावरमा हाम्रो धेरै जसो चाहिँ लोकल रिसोर्स, अहिले त लोकल एक्सपर्टिजबाटै हाम्रो भनौँ न कन्सल्टेन्सीदेखि लिएर सबै कुराहरू लोकलै हुन्छ होइन। सिमेन्टमा पनि हामी सेल्फ सफिसियन्ट छौँ, हाम्रो सिमेन्ट पनि हामीले लोकल्ली नै प्रयोग गर्छौँ। त्यो हुने हुँदाखेरि यसले चाहिँ अलिकति अर्थतन्त्र चलायमान बनाउनलाई पनि मद्दत गर्छ जस्तो मलाई लाग्छ। अहिले जुन अर्थतन्त्र चलायमान भएन भन्ने किसिमको कुरा आइरहेछ नि, त्यसलाई चाहिँ यो हाइड्रो सेक्टरले चाहिँ अलिकति केही चाहिँ नि लोकल रूपमै पैसाको फ्लो हुने हुँदा हुनु पर्यो, अलिकति उनीहरूको लिमिट चाहिँ अलिकति बढ्नु पर्यो भन्ने चाहिँ मलाई लाग्छ।
भने ब्याङ्क तथा वित्तीय संस्थाको नीति पनि अलि उदार हुनु पर्यो यो जलविद्युत परियोजनामा एउटा। अनि सेयरमा लगानीकर्ताहरू चाहिँ हाइड्रो पावर निकै उत्साहित देखिन्छन्, विदेशमा बसेका नेपालीहरू पनि अथवा एनआरएनहरू पनि होइन, देशभित्रका पनि भनौँ न साना ठुला सबै खालका लगानीकर्ताहरू।
हो। यसमा के छ भनेदेखि जुन चाहिँ नि हामीले करिब 46.5 अरब डलर चाहिँ चाहिन्छ भन्यौँ नि हामीले, यो कसरी पैसा कलेक्सन हुन्छ त भन्दाखेरि जुन चाहिँ नि अहिले विदेशमा भएका नेपाली दाजुभाइ हुनुहुन्छ र स्वदेशमा सबैजना के छ भने हाइड्रो पावरप्रति चाहिँ नि अहिले आकर्षित हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामीले के अरे बढी से बढी मात्रामा चाहिँ नि आर्थिक जोहो गर्न सक्छौँ होइन। यो अब यहाँ के छ भने विद्युत ऐनले यदि सेयर खरिद बिक्रीको लागि रोकिदिने हो भने यो कसरी सम्भव हुन्छ? यो सबैभन्दा हामीले के छ भने जो 46.5 अरब डलर हामीले गर्न सक्दैनौँ, 46.5 अरब करिब 65-66 खरब रुपियाँ हामी गर्न सक्दैनौँ भनेपछि हामीले म्याक्सिमम् स्रोतका साधनहरू प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ नि सेयर मार्केट पहिलो नम्बरमा आउँछ। भनेपछि स्थानीय सरकार भयो, यिनीहरू सबैबाट गर्दाखेरि पनि हामीले नपुगेर विदेशीलाई चाहिँ नि गुहार्नुपर्ने स्थिति हुन आउँछ। भनेपछि हामीले स्वदेशमा जुन
भनेपछि सेयर लगानीकर्ताहरूलाई उदार अथवा भने फ्लेक्सिबल नीति चाहियो।
सङ्कलन गर्न सक्ने। यो विद्युत ऐन, अब यसमा चाहिँ विद्युत ऐन जोडिन्छ। विद्युत ऐनमा चाहिँ नि यो चाहिँ नि नितान्त एकदमै फ्लेक्सिबल नीति आउनुपर्छ।
जस्तो आजै पनि के भन्नु ऊर्जा मन्त्रीले दीपक खड्काले के भन्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि ग्रामीण जनतालाई पनि सेयर दिनुपर्छ जलविद्युत परियोजनामा, जसले गर्दा गाउँका स्थानीय मानिसहरू खुसी हुन्छन्, त्यहाँ उहाँहरूले पूर्वाधारमा पनि सहयोग गर्न सक्नुहुन्छ र त्यसले चाहिँ समृद्धि हासिल गर्छ, सबैको समृद्धि र ग्रामीण क्षेत्रको पनि एउटा चाहिँ आय आर्जन होइन, अर्थतन्त्र चलायमान हुनसक्छ, जिडिपीमा मद्दत पुग्छ भन्ने कुरा उठ्यो नि त।
हो, हजुर, हो। अब यसलाई अब आगामी सालहरूबाट के देखाउँछ भनेदेखि करिब 2-3 वर्षको अवस्था यस्तो रह्यो भनेदेखि कस्तो रह्यो भनेदेखि ब्याज दर ज्यादै बढिरह्यो।
फेरि
ब्याज दर बढेपछि ब्याङ्कको ब्याज दर बढेपछि चाहिँ नि कुनै पनि हाइड्रो पावरले प्रतिफल दिन सकेन।
ब्याङ्कको ब्याजदर,
अब अहिले आएर सिङ्गल डिजिटमा आइसकेको छ। भनेपछि अर्को सालबाट के छ भनेदेखि धेरैवटा जलविद्युत आयोजनाले चाहिँ नि प्रतिफल दिन्छन्। त्यो प्रतिफल दिने बित्तिकै जनमानसमा पनि हाइड्रो पावरको अहिले जति छ त्योभन्दा बढी आकर्षण रहन्छ र सेयर खरिद बिक्रीको मात्रा बढ्दो हुन्छ। त्यो
जलविद्युतको सेयरको आकर्षण बढ्छ।
बढ्छ, आकर्षण बढ्छ र त्यसको सेयरको खरिद बिक्रीको मात्रा पनि बढ्छ। त्यो बढ्नु भनेको के छ भने एउटा राजस्व नेपाल सरकारले राजस्व पाउँछ र भने अर्को चाहिँ आयोजना जलविद्युत आयोजनाले चाहिँ नि आर्थिक स्रोत पाउँछ, आर्थिक जुन चाहिने हुन्छ त्यसको लागि चाहिँ सघाउ, ठुलो सघाउ पुर्याउँछ।
अर्को एउटा प्रश्न म्याम, जस्तो जलविद्युत परियोजनाहरूमा हाम्रो ग्रामीण महिलाहरू अहिले त ग्रामीण क्षेत्रमा सहकारी होइन, लघुवित्त लगायतको ब्याङ्क वित्तीय संस्थाहरू पनि छन् नि, साना चाहिँ बचतकर्ताहरू पनि हुनुहुन्छ उहाँहरू। भने ग्रामीण क्षेत्रमा महिलाहरूको पनि यसमा सेयरमा आकर्षित गर्न सकिन्छ नि त, ग्रामीण सहरी सबैतिर भनौँ न।
जस्तो भनौँ अब हामीले लोकललाई 10% त अनिवार्य रूपमा छुट्याएकै हुन्छौँ, लोकल मान्छेलाई सबै जलविद्युत आयोजना
त्यो निष्क्रिय रहेको पुँजी पनि हामीले लगानी ल्याउन सक्छौँ नि त।
सक्छौँ। त्यो त्यही त, त्यही हामीले 10% जुन हामीले लोकल लेभललाई छुट्याएको हुन्छौँ त्यो त्यसबाट पनि हामीले ल्याउन सक्छौँ। र अझ बढी भनौँ न हामीले जलविद्युत आयोजनाले गर्ने यो सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी अनुसार हो, त्यही म भन्दैछु हजुरलाई।
जस्तो अब आमा समूह छ, मैले भनौँ महिला समूह छ होइन, हाम्रो तराईमा पनि छ, पहाडमा, मधेस जहीँ तहीँ छ नि त ग्रामीण क्षेत्रमा, त्यहाँ सबैलाई हामी आकर्षित गर्न सक्दैनौँ।
अनि त्यो ग्रामीण क्षेत्रमा चाहिँ सक्छौँ त्यस्तो हामीले चाहिँ नि हाम्रो
तर एकदम वास्तविक चाहिँ सेयर लगानीकर्ताहरू जस्तो अरूको नागरिकता जम्मा गरेर होइन कि हामी वास्तविक सेयर धनीका पुग्नु पऱ्यो, अनि पो त्यो ओनरसिप हुन्छ, अपनत्व हुन्छ नि त होइन।
त्यही त हाइड्रो पावरहरूले पनि एउटा हाम्रो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत गर्दाखेरिमा चाहिँ एउटा चाहिँ हामीलाई फाइनेन्सियल लिटरेसीको चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ गर्न सक्यौँ भने फाइनेन्सियल लिटरेसीको क्लासहरू लिएर होइन उनीहरूलाई चाहिँ त्यो कुरा बुझाउन सक्यौँ भने वित्तीय साक्षरता, हजुर हजुर, उनीहरू कति नबुझेकामा कतिले त बुझेकै हुँदैन नि, कतिले नबुझेको कुरामा चाहिँ त्यो कुराहरू बुझाउन सकिन्छ।
वित्तीय साक्षरता, सेयरको साक्षरता भयो भने जलविद्युतमा पनि लगानीकर्ताहरू आकर्षित हुन सक्छन्। जस्तो अब आफ्नै गाउँघरमा हाइड्रो पावरको परियोजना हुन्छ, तर त्यहाँ ग्रामीण क्षेत्रका अथवा त्यो सम्बन्धित लोकल मान्छेले चाहिँ फाइदा लिएको हुँदैन नि त।
त्यो
त्यहाँको स्थानीय पालिकाहरूलाई हामीले परिचालन गर्न सक्छौँ होइन।
अब त्यो परिपाटी देखिँदैछ। जस्तो के छ भने
यो भनेको मैले आश लाग्दो विषय कुरा उठाएको।
हो।
हजुर हो, यसमा जुन तपाईँको कुरामा के छ भने खानी खोला जलविद्युत आयोजना जुन 6.2 मेगावाटको भट्टै डाँडामा अवस्थित ललितपुरकै हामीले गरेको थियौँ। त्यसको लागि चाहिँ नि हामीले स्थानीय जुन त्यो के अरे सेयर खरिद गर्नको लागि प्रभु ब्याङ्क मार्फत हामीले स्थानीयलाई लोन पनि उपलब्ध गराइदिएका थियौँ। किनभने उहाँहरूले त्यो के अरे इन्स्टलमेन्ट बेसिसमा तिर्ने गरिकन
यसो अनि पालिकाको भूमिका कसरी जान सक्छ स्थानीयलाई आकर्षित गर्नलाई?
त्यो
पालिका वडा होइन।
चाहिँ अलि अगाडिको थियो। त्यो अब चाहिँ के छ भने पालिका चाहिँ नि एकदम स्वायत्त संस्था हो, उसमा प्रशस्त अधिकार तथा आर्थिक साधन हुने भएको कारणले गर्दाखेरि हामीले जुन खर्च गर्नुपर्ने पैसाहरू हुन्छ जुन त्यो पालिका मार्फत।
सर हामी अन्तिम अन्तिममा आइसक्यो हुनाले अब धेरै समय छैन। यहाँ नेपाल भारत उद्योग वाणिज्य सङ्घको पनि कार्यकारी समितिमा हुनुहुन्छ होइन।
हजुर,
पछिल्लो दिनमा हाम्रो भारतसँग विद्युत व्यापारको अवस्था के छ, भारतीय लगानीकर्ताहरूको स्थिति के छ?
यसमा के छ भने हाम्रो के अरे पूर्व प्रधानमन्त्री प्रचण्ड दाहाल, पुष्पकमल दाहालको पालिमा 10,000 मेगावाटको सम्म निर्यात गर्न सक्ने भन्ने चाहिँ नि त्यो चाहिँ सम्झौता भइसकेको छ।
भन्ने सम्झौता भएको थियो।
त्यो स्टेटले गरेको सम्झौता हो। त्यसले गर्दाखेरि त्यो सम्झौतामा कुनै पनि आँच आउँछ जस्तो लाग्दैन मलाई। त्यसले गर्दाखेरि एउटा चाहिँ जलविद्युत 10,000 मेगावाटको लागि चाहिँ नि त्यसले रोडम्याप एकदम क्लियर गरेको छ भनेदेखि अहिले इन्डियन लगानीकर्ताहरूको पनि धेरैको चाहिँ नि इन्क्वायरी आइराखेको छ नेपालका प्रोजेक्टहरूमा। जस्तो हामीसँग नै कति कुराहरू त्यो के अरे खोजी खबरी आइराखेको हुन्छ। बङ्गलादेशका उद्यमीहरू पनि लगानी गर्नको लागि आइराखेका छन्, सोधखोज भइराखेको छ। त्यही कारणले यिनीहरू सबै मिलाएर नै 28,500 मेगावाटको लागि चाहिँ रोडम्याप तय भएको हो।
यो चाहिँ आश लाग्दो अवस्था छ। अन्तमा म्याम के भन्नुहुन्छ?
हजुर
इपानको सचिव पनि हुनुहुन्छ।
हजुर, अब यो के निर्यातको लागि
निर्यात समग्र जलविद्युतको आज जुन कुरा प्रधानमन्त्री जुन कुरा प्रतिबद्धता व्यक्त गर्नुभयो, तपाईँहरूको इपान डे पनि आजै रह्यो होइन?
समग्र जलविद्युतमा चाहिँ हजुर हजुर हो। अब इपानको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ 28,500को रोडम्याप चाहिँ एकदम हामीलाई उत्साहजनक छ, यो उत्साहजनक छ। अब यसमा अलिकति अब सबै कुराहरू चाहिँ अलिकति स्ट्रेस त सबैतिरबाट लिनुपर्ने नै छ अवश्य पनि, तर पनि हामीले एउटा गोलै राखेनौँ भने त अचिभ गर्ने केही पनि हुँदैन नि त।
अब जस्तो प्रधानमन्त्री हाम्रो खोलानाला हामी आफै चाहिँ जलविद्युत निकाल्न सक्छौँ, त्यो सक्नुपर्छ पनि भन्नुभयो नि त होइन?
हो हो हो, अब निकालेर चाहिँ अब यतिकै हामीले नेपालको समृद्धिको आधार भनेकै ऊर्जा नै हो। प्रकृतिले हामीलाई घाम पनि दिएछ, पानी पनि दिएछ भने चाहिँ सोलरको पनि यहाँ छ सम्भावना होइन, अब हाइड्रोको पनि छ। त्यसलाई चाहिँ नि हामीले हार्नेस गरेर नै हाम्रो समृद्धि चाहिँ हामीले गर्न सक्छौँ। तर अब एक्सपोर्टको कुरामा चाहिँ एउटा ट्रान्समिसन लाइन चाहिँ नि हाम्रो अलिकति बोटलनेककै रूपमा छ जस्तो मलाई लाग्छ होइन। अहिलेसम्म अब हाम्रो चलेको ट्रान्समिसन लाइन भनेको चाहिँ यो ढल्केबर मुजफ्फरपुर मात्रै हो, त्यसबाट जम्मा हाम्रो 1000 मेगावाट मात्रै ट्रान्सफर हुन्छ होइन। त्यसमा चाहिँ हामीले अब यो 941 मेगावाट त अलरेडी अब हामीले ट्रान्सफर गरिसकेका छौँ।
अब यहाँ जस्तो उद्यमीहरू आइसकेपछि हामी फेरि लोड सेडिङको मारमा जानु पर्दैन नि म्याम? पर्छ?
लोड सेडिङको मारमा त जानु पर्दैन हेर्नु, एक्सपोर्टको कुरा मात्रै हो।
अब हुँदैन नि लोड सेडिङ।
अबलाई एक्सपोर्ट गर्नलाई क्रस बोर्डर लाइनले चाहिँ नि रोक्छ कि भन्ने मात्रै हो।
हजुर, जस्तो अब हामी पेट्रोलियम पदार्थको आयात हामी रोक्छौँ, त्यो कम भएर जान्छ होइन?
हजुर हजुर,
विद्युतीय जुन हाम्रो घरायसी जीवनमा भान्सामा पनि विद्युतीय सामग्री प्रयोग हुन्छ भनेका छौँ, विद्युत खपत हुन्छ भनेका छौँ, त्यो खालको वातावरण बन्नु पऱ्यो।
प्रयोग हुन्छ। हजुर
जस्तो के छ भने यो चिजलाई पहिलेदेखि नै भन्दै पनि आइराखेको छु मैले। हाम्रो नेपाली घरको भान्साघरबाट चाहिँ नि ग्यासलाई चाहिँ नि हामीले हटाएर हामीले चाहिँ नि बिजुलीकरण गर्नुपर्छ र जुन चढिने भेहिकलहरू हुन्छ, गाडीहरूका मोटर गाडीहरूको उसमा त्यो चाहिँ नि इभी आउनुपर्छ भन्ने जुन छ, सोही अनुसार त्यो चिज चाहिँ कार्यान्वयन पनि भएको जस्तो लाग्छ मलाई। अहिले हालसालैको डाटा अनुसार इभी गाडी 70% भन्दा बढी चाहिँ नि बिक्री भइराखेको छ। त्यसले गर्दा त्यो आशा लाग्दो चाहिँ नि किरण देखिएको छ भने घरका भान्सा घरबाट पनि ग्यास चाहिँ नि प्रतिस्थापन हुँदै गइराखेको छ। यो चाहिँ नि सुखद क्षण हो।
भने पेट्रोलियम पदार्थको आयात घट्दो छ, व्यापार घाटालाई पनि घटायो यसले भन्ने कुरा आश लाग्दो कुरा गर्नुभयो।
हजुर हजुर, म एउटा सानो कुरा चाहिँ अझ एउटा थप्न चाहेँ होइन।
आजको यो एकदम छोटकरी म्याम सक्यो। हजुर,
सरकारले चाहिँ यो उत्पादन र खपतलाई चाहिँ सँगसँगै लानुपर्ने देखिन्छ कि, नत्र भने उत्पादन मात्रै भयो खपत भएन भने पनि त्यसबाट समस्या आइहाल्छ। त्यो हुनाले चाहिँ अलिकति डिस्ट्रिब्युसनलाई पनि हामीले चाहिँ अलिकति इम्प्रुभ गर्दै लगेर हाम्रो चाहिँ खपत बढाउनलाई चाहिँ अलिकति सजिलो वातावरण पनि बन्नुपर्छ भन्ने मलाई एउटा लाग्छ। र अर्को एउटा कुरा चाहिँ के लाग्छ भनेदेखि
ऊर्जा क्षेत्रमा आशलाग्दो अवस्था छ म्याम। मैले आज यहाँहरूबाट यही कुरा बुझेँ, दुवैजनाबाट धेरै महत्त्वपूर्ण विषय र आशलाग्दा कुराहरू गर्नुभयो, जुन कुरामा प्रधानमन्त्री ऊर्जा मन्त्रीले पनि एउटा आशलाग्दो कुरा आजको यो स्वतन्त्र ऊर्जा उत्पादकहरूको स्थापना दिवसको 25औँ वर्षमा राख्नुभएको छ।
छ, आशलाग्दो अवस्था चाहिँ छ।
यही अवसरमा तपाईँहरूलाई हामीले स्टुडियोसम्म बोलायौँ, यहाँले महत्त्वपूर्ण विचार राख्नुभयो, यसको लागि यहाँहरू दुवैजनालाई धन्यवाद।
धन्यवाद नवराजजी, यहाँसम्म आएर आफ्नो जुन मनको कुरा र ऊर्जा सम्बन्धी चाहिँ नि जुन व्यक्त गर्न पाइयो त्यसको लागि तपाईँ तथा यो न्यूज 24 प्रति धेरै आभारी व्यक्त छु।
हस्, धन्यवाद। हाम्रो पनि यहाँहरूसँग समय अभावले अझ धेरै कुरा गर्न सकिएन।
धन्यवाद नवराजजी, मेरो तर्फबाट पनि।
तपाईँहरूसँग फेरि फेरि पनि हामी यो ऊर्जा जलविद्युत क्षेत्रका र विद्युत विधेयक लगायत विषयमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, आज हामीसँग स्वतन्त्र ऊर्जा उत्पादकहरू इपानका सल्लाहकार हुनुहुन्थ्यो बटु लामिछाने र पूर्व ब्याङ्कर ऊर्जा उद्यमी कविता पोखरेल। यहाँहरू दुवैलाई धन्यवाद छ। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।